Hello everyone, welcome to my vlog होइन। म रूपेश भुजेल, आज पनि तपाईँहरूको साथमा म आइसकेको छु। अनि मेरो साथमा छ फेरि पनि भुवन। अनि टक्क लगाएर आज चाहिँ हामी चाहिँ अब समुद्र होइन जाउँ कि भनेर सोचेको, जापान आएकोदेखि गएको थिएन। अनि सो पहिलोचोटि समुद्र आज गइदिउँ कि भनेर अनि भुवन र म हामी रेडी भइसकेको छ। सब टक्क लगाएर भुवन पनि यहाँ छ। अनि रुमबाट अब निस्किनै लागेको छ। अनि सो त्यही हो होइन, अब हेर्दै गर्नु होला। आज चाहिँ हामी तपाईँहरूलाई समुद्रको भ्यू देखाउनेवाला छौँ। So let's see. अनि हामी चाहिँ रुमबाट निस्किसकेको छौँ। यो चाहिँ टक्क के हो अरे, यसलाई के भन्छ अरे, यसलाई चाहिँ के हो अरे, स्ट्यान्ड, फोटो खिच्ने स्ट्यान्ड हो होइन। त्यही भनेपछि मोबाइल स्ट्यान्ड टक्क त्यही हो। अनि बोकेर हिँडेको छौँ, टिकटक सिकटक यसो बनाउने हो कि भनेर। अनि साइकल चाहिँ हामीले राखिसकेको छ। अनि साइकल राखेर चाहिँ भुवन चाहिँ अगाडि छ। सो होइन, अनि यहाँबाट चाहिँ हामी ट्रेन चढ्नुपर्ने हुन्छ। तल चाहिँ ट्रेन आउँछ, टक्क लगाएर ट्रेन आएर रोकिरहेछ। अब तर हामी यो ट्रेनमा जाँदैनौँ, किन भन्दाखेरि यो ट्रेन चाहिँ हामी तल गएर यसो भित्र छिर्नेसम्म चाहिँ यो ट्रेन गइसक्छ। अनि नेक्स्ट ट्रेनमा हामी जानुपर्ने हुन्छ। सो अनि मौसम पनि त्यति साह्रो चर्को घाम त छैन, समुद्र जानको लागि त्यति साह्रो राम्रो ठिक त नहुन सक्छ, र पनि पहिलोचोटि समुद्र जान हो, त्यही कारणले चाहिँ गइदिउँ कि भनेर सोचिरहेको छौँ। भुवन पनि पहिलोचोटि हो, सो मलाई त्यही लाग्छ, गएको छैन जस्तो नै लागिरहेछ। अनि अब हेर्न सक्नुहुन्छ होइन। सो प्लान चाहिँ अचानक बनेको भयो क्या, म चाहिँ यतिकै बसिरहेको थिएँ, अनि ऊ चाहिँ टक्क आएर रहेछ बाहिरतिरबाट, गइदिउँ न त रूपेश भने हामी तुरुन्तै हो क्या, त्यस्तो केही पनि हुँदैन। अनि स्टेसनबाट चाहिँ यहाँबाट हामी भित्र छिर्नुपर्ने हुन्छ, टक्क लगाएर भुवन पनि छ। सो होइन त्यही हो, अनि हेर्दै गर्नु होला।
हामी अगाडि पनि देखाउँदै गर्दैछौँ।
अगाडि पनि देखिरहेछ, देखाउँदै पनि हिँड्ने हो कहिलेकाहीँ। सो त्यही हो होइन, अब स्टेसनभित्र आइसकेको छौँ। यहाँबाट चाहिँ टक्क लगाएर हेर्न सक्नुहुन्छ, स्टेसनभित्र चाहिँ यस्तो हुन्छ है। सो गाइज, हामी चाहिँ रुमबाट निस्किसकेको छौँ। अनि केही समस्याको कारणले गर्दाखेरि चाहिँ, सानो समस्याको कारणले गर्दाखेरि हामी चाहिँ
भोक लाग्यो, बाटोमा खाजा खाने स्थिति आयो। अनि चाहिँ अब त्यस्तै छ,
हामीले चाहिँ घरबाट खानासाना नखाइकन हिँडेको थियौँ, त्यो कारणले गर्दाखेरि अब यहाँबाट टक्क केही खाएर जाऊँ कि भनेर। हाम्रो साथमा छ जापानिज मोमो होइन। सो आज चाहिँ जापानिज मोमो पनि ट्राई गर्दैछौँ हामी। अनि यो चाहिँ पान छ, अनि रामेन पनि छ, अनि हामीसँग चाहिँ यहाँ अन्डा, दुईवटा अन्डा पनि छ होइन।
धेरै दुइटा अन्डा, तर लास्टै महँगो चाहिँ अन्डा चाहिँ
अन्डा चाहिँ महँगो छ फेरि, विचार गर्नु त। अनि पानी छ। सो होइन, अब घुम्ने रमाइलो गर्ने भएपछि बस्दै आरामले जाऊँ न भन्ने विचार हो क्या, खाँदै रमाउँदै होइन।
जाने। अब यहाँको जापान जस्तो ठाउँमा यस्तै यस्तै खानुपर्छ।
अब यस्तै छ होइन।
अब स्थिति नै यस्तै हो।
सो त्यही हो, अब हामी चाहिँ खाना लागेछौँ, सुरु गर्दैछौँ होइन। जापानिज मोमोबाटै सुरु गरेँ फर्स्ट।
अब यो काँचै हो कि के कस्तो हो थाहा छैन है मलाई।
सो गाइज, हामी चाहिँ होइन टक्क खाजासाजा खाएर चाहिँ हिँडिसकेको छौँ। अनि भुवन चाहिँ अगाडि छ, अगाडि टक्क लगाएर हिँड्दैछ होइन। अब यहाँदेखि चाहिँ हामी चाहिँ खास चाहिँ बिच बाटोमै छौँ कि, अझै पनि पुगेको छैन। अब बिचमै टक्क भोक लाग्यो, अनि यसो खाजासाजा खाएरै मात्रै जाउँ कि भनेर सोचेको। त्यही भएर चाहिँ हामी यहाँबाट ट्रेन पनि चेन्ज गर्नुपर्ने टाइम थियो, त्यही भएर चाहिँ ट्रेन टक्क झरेर अनि चेन्ज गर्नुभन्दा अगाडि केही खाएर जाउँ कि भनेर, त्यही भएर हामीले पार्कमा बसेर केही खायौँ। त्यसपछि हामी यहाँबाट लागिसकेको छौँ। अब यहाँबाट फेरि ट्रेन चढेरै जानुपर्ने हुन्छ। गाइज, हामी चाहिँ पुगिसकेको छौँ होइन, हेर्न सक्नुहुन्छ हामी एकदमै रमाइलो ठाउँमा पुगिसकेको छौँ।
एकदम रमाइलो ठाउँमा पुगेको।
अब सो हेर्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ, बब्बाल छ के बबाल। अब केही क्षणमा हामी तल पुग्छौँ। सो अनि त्यसपछि हामी पानीमा चप्लङ चप्लङ हानिन्छ, घाम मस्त लगाइरहेछ। सो त्यही हो होइन, हेर्न सक्नुहुन्छ। सो हामी चाहिँ लगभग 1.5 वर्षपछि जापान आएको 1.5 वर्षपछि चाहिँ हामी आज पहिलोचोटि समुद्रमा एन्ट्री गरेको छौँ। सो हेर्न सक्नुहुन्छ, सो लुक एट पछाडि भ्यू हेर्न सक्नुहुन्छ सबैजना होइन। बब्बाल आइरहेको छ क्या, बब्बाल होइन। आनन्दको यो हावा, ओहो तपाईँहरूले सक्नुहुन्न क्या, सक्नुहुन्न, बुझेन। ओहो हेर्न सक्नुहुन्छ। सो होइन, केही क्षणमा हामी चाहिँ तल पानीमा जानेछौँ, त्यसपछि पनि हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि म कालै छु होइन के, मलाई कतिले भन्छ के म त राम्रै छैन भनिदिन्छ क्या।
अब यस्तो भन्दा तर नभइकन
अनि राम्रो भए पनि मै हो, नराम्रो भए पनि मै हो।
मन पराउने भए बहिनी मन पराउ छैन भने टाटा बाई बाई।
अनि लाइन लाग्ने यसै पनि लाइन लागिरहेको छ होइन।
एकदम सही सही भन्छ।
त्यही हो कि। सो होइन, हेर्न सक्नुहुन्छ पछाडि चाहिँ हाम्रो दिदीहरू पनि हुनुहुन्छ होइन। अनि भुवन दोस्त पुरा बिजी छ होइन, के गर्ने यो समय पनि हो बिजी हुने, यस्तै छ। अनि हामी पुगिसकेका छौँ, अब केही समयपछि हामी यो ठाउँमा हुन्छौँ। हेर्न सक्नुहुन्छ। सो बबालै हान्ने विचार हो कि फेरि आज चाहिँ, लडै हान्ने हो कि फेरि आज चाहिँ होइन, त्यही हो। सो गाइज, अब चाहिँ हामी पुगिसकेका छौँ समुद्रमा, ट्याक्कै बाहिर टेकिसकेका छौँ होइन।
बालुवा पनि देखिसकेका छौँ हामीले।
सो हेर्न सक्नुहुन्छ अब बालुवामा पुगिसकेका छौँ हामी चाहिँ होइन। अब हामी चाहिँ कपडा खोलेर फेरि च्वाममा हान्नु मात्रै बाँकी छ, त्यति मात्रै बाँकी छ।
हामी हान्नलाई फेरि
फेरि अब हामीले हान्नै पर्ने हुन्छ क्या, हामी यहाँ आइसकेपछि चाहिँ हामीले नहानी हुँदैन क्या, दुई चार लट चाहिँ दिनै पर्ने हुन्छ। सो होइन, त्यसको लागि भए पनि हामीले कपडा खोल्नै पर्ने हुन्छ होइन। सो अब केही क्षणमा हामी
गाह्रो छ क्या,
गर्मीले हो क्या, केही क्षणमा हामी समुद्रमा हुनेवाला छौँ। सो हेर्न सक्नुहुन्छ तपाईँहरू। हामीले कपडा खोलिसकेको छौँ होइन, कपडा चाहिँ यहाँ छ होइन, कपडा हामीले यहीँ राखिदिइसक्यो, किन भन्दाखेरि हामीले केही पनि ओछ्याउने चाहिँ ल्याएको थिएन।
जाने स्थिति छ,
अनि सो हामी हिँडिसकेको छ होइन। अब भुवन पनि यहाँ छ टक्क लाएर होइन।
यसरी नै हो।
अनि भुवनले चाहिँ यस्तो खालको फेरि ल्याएर रहेछ, मैले चाहिँ केही पनि ल्याएको थिएन। सो म चाहिँ कट्टुमै छु। अब हेर्न सक्नुहुन्छ मैले मोबाइलै लिएर जाँदैछु होइन, पानीमा थोरै मात्रै। सो पहिलोचोटि समुद्रमा एन्ट्री गरियो होइन। सो गाइज, हामी चाहिँ एकचोटि पानीमा गइसकेर गएर पनि आइसकेको छ होइन। सो हामी फेरि जानु लागेको छ, मस्त जानु लागेको छ होइन। फेरि हामी चाहिँ अब फेरि हेर्न सक्नुहुन्छ दामी छ कि दामी। फेरि पनि म पानीमा हिँडिसकेको छु। अब अलिकति परसम्म जान्छु होला सायद म चाहिँ होइन। सो भुवन चाहिँ पछाडि बसिरहेको छ। सो त्यही हो है त, हामी चाहिँ यहाँ छ। अब भुवन पनि आउँछ होला एकछिनमा, म चाहिँ अलिक बिचसम्म जान्छु है। आज पहिलोचोटि होइन समुद्रमा मस्त दिइरहेछ। सो होइन, हेर्न सक्नुहुन्छ कतै छ पानीमा दामी। भुवन चाहिँ ऊ पर बसिरहेको छ कि। सो भुवन चाहिँ आएको छैन होइन, एकछिनमा भुवन आउँछ होला। मस्त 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 दामी दामी। सो भुवन चाहिँ ऊ पर छ होइन। सो त्यही हो, हेर्न सक्नुहुन्छ तपाईँहरू। लास्टै नुनिलो पानी छ क्या, फेरि लास्टै नुनिलो हुँदो रहेछ पानी चाहिँ होइन। समुद्रको पानी यत्तिकै नुनिलो हुन्छ भनेर चाहिँ मैले सोचेको थिएन क्या। सो नुनिलो हुन्छ चाहिँ भनेको सुनेको थिएँ, तर पुरै नुन हालेको जस्तो छ क्या, पुरै नुन हालेको जस्तो। म चाहिँ घाँटी घाँटीसम्म आउनेसम्म चाहिँ आइसकेको छु होइन। सो मोबाइल छ नि त हातमा, अनि चाल्न एउटा हातले चाहिँ म सक्दिनँ, दुइटा हातले चाहिँ हल्का मात्रै सक्छु। सो अनि त्यो कारणले गर्दाखेरि मोबाइल हातमा छ होइन, म चाहिँ धेरै टाढा जान सक्दिनँ, नत्र भने चाहिँ फेरि म पर पुग्दिने मान्छे हो क्या। भुवन चाहिँ यसो अब भुवनको एन्ट्री हुन लागिरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। अब भुवनको एन्ट्री भइसकेको छ। सो होइन, त्यही हो, हेर्न सक्नुहुन्छ, यही हो होइन, भुवनको एन्ट्री भएको छ। अब दामी भइरहेछ। सो अहिलेदेखि चाहिँ जुम भइरहेको छ क्या, मेरो यत्रो फेस देखिरहेको छ भनेर
आफै त्यो अलिकति टच भयो भने त्यो क्यामेरा अलिक यताउति चल्दिन्छ क्या, त्यो त अफ हुनै पर्छ।
जुम गर। यस्तो भइसक्यो आउँदाखेरि हल्का पानीले यस्तो टच भएछ कि, अनि अफ भइदिएछ। म मोबाइल लिएर पर पुगिसकेँ होइन, बनाएछ बोलेको छ, घाँटी दुखिसक्यो होइन।
बनाएको छ हेरेकै छैन,
लास्टमा उहाँ पुगेर अनि मोबाइल राख्छु अब चाहिँ, मोबाइल राख्छु अब चाहिँ भनेको छैन क्या।
छैन छैन।
म त फाक भइदियो नि त होइन।
एकचोटि डुब्की हानौँ कि क्या?
भुवन पनि यहाँ छ, डुब्की हान्दैछ केटा चाहिँ मस्त। अब डुब्यो है, औ डुब्यो डुब्यो डुब्यो। म पनि डुब्थेँ क्या,
नुनी।
म त केटा डुब्की हानेर नाकबाट गएछ, मैले नुनिलो पुरै। मैले त तरकारीमा के नुन चर्को हाल्थ्यो र क्या, यहाँ भन्छ क्या नुन चर्को त।
यो आँखा खोलेर पनि भित्र डुब हान्यो भने त
उयो यहाँ के हो, यो भेटाएँ मैले, यो भेटाइसकेको छ। सो होइन, करोडपति हुने लक्षण हुनसक्छ।
अब तल खानी भेटिने, हिरा खानी है, हिरा खानी के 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 भेटिन्छ होला।
सो होइन, घडी लगाएरै आइदिएछ क्या मेरो घडी फेरि वाटर प्रुफ हो नि त, मस्त। ऊ भुवन त डुबिसकेको छ क्या, मस्त। अब डुब्यो केटा, निस्क्यो निस्क्यो निस्क्यो।
एकचोटि चाहिँ म उता पुगेको थिएँ नि,
यस्तो हुँदो रहेछ क्या है। म ऊ पर हुँदाखेरि चाहिँ हल्का हल्का पानी बेसी बेसी भयो जस्तो लागेको थियो, फेरि यहाँ आउँदा नि यति
कराउनु चाहिँ के गराउनु
पानी मुखमा पऱ्यो भनेको लत्तै हो। छालाएर हानिदिए।
गएर त
यही हो क्या, के को जाने, घर त जाने होइन क्या।
यहीँ
होइन होला है,
होला है।
परेन खतरा हुन्छ। यस्तो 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 गर्नु पर्ने।
यसरी लडेँ म, अब लडेँ के गर्नु त है।
यसै लडेँ म, अब के गर्नु त लडेँ। ओ पानीमा सम्म पुलिस भयो मा लो है, कडा है।
रुल भने रुल हुन्छ नि त।
पानीमा नि पुलिस छ यहाँ, यो पुलिसको जहाँ त्यो पुलिस लेखाएको छ पानीमा, त्यहाँनिर रुल्स हल्का फलो गरेन होला सायद होइन, त्यो कारणले गर्दाखेरि पानीमा पनि पुलिसवाला रहेछ क्या। मैले फेरि अहिले देखेँ क्या, समुद्रमा पनि पुलिस हुँदो रहेछ क्या।
अनि यत्रो बाबा
सो गाइस, हामी चाहिँ होइन पानी समुद्रबाट निस्किसकेका छौँ।
यस्तो कुर्सी लिएर आउनु पर्दो रहेछ। अनि
हामी चाहिँ समुद्रबाट निस्किसकेका छौँ। अनि त्यही भएर चाहिँ अब हामी कपडा सपडा चेन्ज गर्न हिँडिरहेको छौँ होइन।
कुर्सी हेर न मेरो
अलिक टाढा जानुपर्ने हुन्छ, किनभने हामीसँग चाहिँ केही पनि छैन यहाँनिर चेन्ज गर्ने, कहाँनिर हो भनेर। अनि खुट्टामा बालै बालो लागेको छ, सो पानी बोकेर हिँडिसकेका छौँ। खुट्टा पखाल्ने अनि जुत्ता सुत्ता टक्क कपडा सपडा लगाएर रेडी भएर निस्किने भनेर। अनि सो मैले चाहिँ क्यामेरामा हेरिरहेको छु, अन्त म चाहिँ हेर्दिनँ म चाहिँ, किन भन्दाखेरि
फटा मान्छे
म त्यस्तो ओइ टी सर्ट खसी सेट भइहाल्यो नि यार, भयो नि त यार, हावाले उडाएर टी सर्टै झरिदियो क्या, फेरि तनाव भयो कि पालामा। म यतापट्टिसम्म भ्यू निकालेको, अब चाहिँ झर्दैन कि। कस्तो दामी, कस्तो दामी भ्यू हो।
मेरो हात थाकिसक्यो। भ्यू त सक्छ त,
ल सो त्यही हो होइन, अब फेरि पनि हामी नेक्स्ट भिडियोमा भेटिनेछौँ।
भलिबल पनि खेल्नु
सो आजलाई यहीँ समाप्त गर्न चाहन्छु, किनभने भिडियो धेरै लामो भइसकेको छ। So take care, bye bye, see you next time, next video.
next time.